ने मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। प्रसिद्ध प्रगट पाधरी, प्रसिद्ध प्रगट पाधरी, किव ताकीब करंत मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। कोट करो नरमेध, कोट करो नरमेध, अश्वमेध अनंत, अनेक धर्म धरा विषय, अनेक धर्म धरा विषय, तीर्थ वास बसंत मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने मुख श्री कृष्ण कहंत, मुख श्री कृष्ण कहंत। सिद्ध करो साधना, सिद्ध करो साधना, विप्रमुख वेद वदंत, सकल क्रियासु धर्म पालता, सकल क्रियासु धर्म पालता, दया करो जीव जंत मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। व्रत करो विध विधना, व्रत करो विध विधना, सती थावो शीलवंत, भेष धरो साधो संतना, भेष धरो साधो संतना, ज्ञानी ज्ञान कतंत मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने मुख श्री कृष्ण कहंत, हा मुख श्री कृष्ण कहंत।
तपसी बहुविध दे दमो, सर्वांग दुख सहंत। पर तो लेना आवे ने, पर तो लेना आवे ने। मुख श्री कृष्ण कहंत, मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने, मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत। श्री महराज कहे मुख ए धन, श्री महराज कहे मुख ए धन। जो बलि रुदे रमंत, चौदह भवन ते जीतियो, चौदह भवन ते जीतियो। धन धन ये कुलवंत, मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत। पर नावे तोले एक ने, मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत।
पर न आवे तोले एक ने, मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत। मुख
धर्म और अध्यात्म से परिपूर्ण सौराष्ट्र क्षेत्र, जहां भगवान श्री कृष्ण की पावन द्वारिका नगरी है, तो वहीं भगवान भोले शंकर के 12 ज्योतिर्लिंगों में से एक श्री सोमनाथ ज्योतिर्लिंग भी स्थित है। इस पवित्र क्षेत्र की महिमा जानने तथा समझने के लिए सौराष्ट्र की यात्रा करना आवश्यक है। आइए आज हम अपनी तीर्थ यात्रा की इस कड़ी में सभी भक्तों को ले चलते हैं सौराष्ट्र दर्शन के लिए। इस यात्रा की शुरुआत करेंगे हम पवित्र सोमनाथ शिवलिंग के दर्शन के साथ। देवों के देव भगवान सोमनाथ महादेव समग्र भारत के 12 ज्योतिर्लिंगों में से एक हैं।
श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 128औं प्रकरण।
यह चमत्कारिक ज्योतिर्लिंग सौराष्ट्र के भरुत्वा समुद्र के पास स्थित है।
हे मेरा कलियुगका साधु महात्मा हो, सुन। यो मायालाई कुहिरो समान अन्धकारपूर्ण बनिएको छ। यसैभित्र साधु महात्माहरू बाँधिएर गइरहेका छन्। तिमीहरूलाई अझैसम्म होस आएको छैन। तिमीहरूको शिरमा मृत्यु नाचेर तिमीहरूलाई खाइरहेछ। सन्तवाणी र आप्त वचन सुनेर पनि तिमीहरू किन मनमा विचार गर्दैनौ? मानव तनमा ज्ञानको प्रकाश पाएर पनि हे साधु महात्मा हो, तिमीहरू किन बोल्दछौ? वेदव्यासले जुन शब्द वर्णन गर्नुभएको छ त्यसको अर्थ यो क्षणभङ्गुर जीवनमा सम्झने प्रयास गर। मायाको प्रचण्ड प्रवाहमा जीवरूपी यो दियो धेरै बेर बल्न सक्दैन, यो अहिले तुरन्त निभ्न सक्छ। तत्पश्चात केवल अन्धकार मात्र व्याप्त हुनेछ। ज्ञानका कथा कथन गर्दा र सुन्दा सुन्दै जीवन बित्यो। अब त यमराजका दूत आउने बेला भयो। बीचमै सबैलाई छुटाएर तुरन्त बाँधेर लैजानेछन्। सत्य कुरा भन्दा सबैलाई दुःख लाग्दछ, साँचो कुरा कसैलाई राम्रो लाग्दैन। स्पष्ट कुरा भनिदियो भने सबैलाई अत्यन्त दुःख हुन्छ र सहन गर्न सक्दैनन्। तर म के गरौँ, उल्टो कुरा र अनर्थ भएको देखेर म चुप रहन सक्दिनँ। तिमीहरू साधु वेश धारण गरेर आफ्नो कुकर्मले साँचा साधुलाई पनि लज्जित गराउँछौ, यसैले यस्तो भन्दैछु। दुष्ट भएर कसैले अपराध गर्दछ भने त्यो रुँदै रुँदै यमलोकमा जान्छ। तर साधु भएर पनि कसैले कुकर्म गर्दछ भने त्यसका लागि ठाउँ ठेगाना म कहीँ पनि देख्दिनँ। तिमीहरूको हृदयमा भएको क्रोध र अहंकारलाई दमन गर्न सक्दैनौ भने तिमीहरू किन साधु वेश धारण गर्छौ? लोभ लाजले कसैलाई झुक्न दिँदैन। भित्रको अज्ञान नै महारोग हो। आफूलाई उत्तम र पवित्र कहलाउँछौ अनि आफ्नो नाम साधु महात्मा राख्दछौ। कहीँ सज्जन फेला परे भने चिन्दैनौ। तिमीहरूको हृदयमा अथाह असंख्य अवगुण भरिएको हुन्छ। यस्ता साधु सन्तको सङ्गत नगर, उनीहरूमाथि विश्वास पनि नगर, किनभने यस्ता साधुहरूलाई यमपुरीको भयंकर दुःख सुनेर पनि मनमा डर उत्पन्न हुँदैन। भगवानलाई ठग्न हिँड्छौ, तर भगवानलाई कसरी ठग्न सकौला? अरूलाई बन्धनमा पार्छु भनेर यदि कसैले पासो थाप्छ भने ऊ स्वयं त्यस पासोमा पर्दछ।
स्नानादि गरेर तिलक छाप लगाऊ, गालामा तुलसीका माला धारण गर, साधु मण्डलीमा ज्ञानी कहलाऊ। तर तिमीहरू कस्तो चालमा चलिरहेका छौ, कहिले सोचेको छौ? बाह्य रूपमा अति राम्रा वेशभूषा पीताम्बर धारण गर्दछौ, तर आफ्नो हृदयको मैला सफा गर्दैनौ। हृदयको आँखा खोलेर त हेर, तिमीहरू कुन बाटोमा हिँडिरहेका छौ। मनभित्रको विकार धोई पखाली गर्दैनौ, केवल शरीर मात्र सफा गर्दछौ। यो दुर्गन्धयुक्त शरीरले बेहदको बाटोबाट जान सक्दैनौ। निर्मल निर्विकार आत्मा मात्र यहाँ पुग्न सक्छ। वैकुण्ठ धाम उच्च शिखरमा छ, त्यहाँमाथि जाने बाटो टेढो मेढो अप्ठ्यारो छ र चढाइ गर्नुपर्ने हुन्छ। सामुन्नेबाट अज्ञान रूपी जलको छालले ठक्कर दिइरहेछ। आन्तरिक दुर्बलताको उल्टो आँधी चलिरहेछ र त्यसले अगाडि बढ्न दिँदैन। त्यस उच्च शिखरमा साधु व्रत धारण गरेर चढ्नु पर्दछ। बाटोमा दुष्टहरूले धेरै दुःख दिन्छन्। प्रवाहमा बगेर तलतिर झर्नु सजिलो छ, तर माथितिर चढ्नु अत्यन्त कठिन हुन्छ। सजिलो बाटो देखेर किन तलतिर ओर्लिँदैछौ? अगाडि त असंख्य दुःखपूर्ण खाडल छ, उक्लिँदा धेरै नै कष्ट हुन्छ, तर वैकुण्ठमा पुग्नेलाई धेरै नै सुख प्राप्त हुन्छ। नश्वर संसारको क्षणिक स्वप्नको सुखका लागि अखण्ड सुखलाई किन गुमाउँछौ? सांसारिक सपनाको सुख देखेर किन साक्षात दारुण दुःखलाई वरण गर्दछौ? तिमीहरू मायादेखि विरक्त हुन सक्दैनौ। नश्वर मायाभित्र महान भयो। शास्त्रका शब्दलाई विचार गरेर हेर्दैनौ, पछि खराब आचरणले शास्त्रलाई किन झुटो बनाउँछौ? तिमीहरू दुःख खप्न सक्दैनौ, मायालाई नै सुख सम्झेर बसेका छौ। यो उल्टो बाटोबाट माथि चढिँदैन, अरू चढ्नेहरूलाई पनि किन तान्दछौ? तिमीहरूले प्रयत्न गर्दैमा के हुन सक्छ? जब तिमीहरूलाई इन्द्रिय सुखमा नै अनुराग छ, साधु कहलाएर पनि दुर्जनको जस्तो व्यवहार गर्दछौ अनि सज्जनको भजन भक्तिमा किन विघ्न पार्दछौ? आफ्नो चालचलन र आचरणलाई हेर्दैनौ, अरूलाई दोष मात्र दिन्छौ। शास्त्रको गूढार्थ नसम्झिकन हृदयको क्रोध र द्वेष छुट्दैन।
पौराणिक कथा के अनुसार चंद्रदेव की 40 पत्नियां थीं, जिनमें से केवल एक को ही प्रेम करते थे वे।
शास्त्रमा दुईवटा मात्र बाटो बताइएको छ, तेस्रो बाटो भनिएको छैन। एउटा बाटो वैकुण्ठ धामको र दोस्रो बाटो स्वर्ग या यमपुरी लैजाने बाटो हो। फेरि एउटा अर्को बाटोको संकेत गरेर गुप्त राखियो।
चंद्रदेव के इस व्यवहार से उनकी अन्य पत्नियां दुखी एवं नाराज हो गईं।
शास्त्रहरूले प्रकट रूपमा त्यस मार्गबारे केही उल्लेख गरेनन्। जो धामका छन् ती मात्र त्यस मार्गमा हिँड्दछन्।
तब चंद्रदेव के ससुर ने उन्हें क्षय रोग होने का शाप दे दिया।
प्रेम लक्षणा भक्तिले परमात्मा प्राप्त गर्ने त्यो मार्ग मायामा नै अदृश्य भएर रह्यो।
इस श्राप से चंद्रदेव घबरा गए और अपनी गलती के लिए क्षमा प्रार्थना करने लगे।
तिमीहरू स्वयंले आफूलाई यत्नले हेर, तिमीहरूले कुन मार्ग स्वीकारेका छौ, कुन भूमिसँग सम्बन्ध जोडेका छौ, कुन बाटोबाट गएर कुन घाटमा उत्रिने छौ।
तब उनके ससुर ने इस श्राप से मुक्ति के लिए उन्हें शिव आराधना की सलाह दी।
तिमीहरूलाई 25 प्रकृतिका गुणले बाँधेको छ, नवै अङ्गका स्वादले पनि बाँधिरहेछ, इन्द्रिय र पक्षका गुणले बाँधिरहेका छन्।
इसके पश्चात चंद्रदेव ने महादेव की पूजा आराधना की तथा शिवलिंग स्थापित किया। उनकी पूजा से प्रसन्न होकर भोले बाबा ने उन्हें दर्शन दिए और श्राप मुक्त किया।
अविद्याको सङ्गतमा परेर यसैलाई दृढ गराइरहेका छौ। प्रभुसँग सम्बन्ध जोडेनौ। सम्बन्ध नजोडिकन प्रेम कसरी उत्पन्न हुन्छ? हृदयमा विचार गरेर हेर त, कोसँग तिमीहरू प्रेम गरिरहेका छौ, कोसँग स्नेह बन्धनमा बाँधिरहेका छौ?
भगवान शिव के इस ज्योतिर्लिंग की पूजा आराधना अत्यंत कल्याणकारी है।
जुन गाउँ जाने बाटो लिइन्छ त्यही गाउँमा पुगिन्छ।
कहते हैं यहाँ पूजा करने से उसका उत्तम फल प्राप्त होता है।
तिमीहरू जानी जानिकन यमपुरीको बाटोतिर लागिरहेका छौ। त्यसैले अखण्ड विश्राम स्थल अर्थात् मुक्ति भेटिँदैन। यमपुरी जाने बाटो सजिलो जानेर त्यस बाटोमा किन दौडेर जाँदैछौ? वेद पुराण र शास्त्रका बाणी त तिमीहरूले श्रवण गरेका छौ, तैपनि किन यसरी हृदयका अन्धा बन्यौ? अर्काले गरेको देखासेखी गरी कुमार्गमा चल्दछौ। हृदयमा विवेक विचार छैन। शास्त्र बाणीलाई राम्ररी मनन गरेको भए यस बेला भुल्ने थिएनौ। अर्काको लहै लहैमा बग्दै जानु सजिलो छ, तर अगाडि आएको नर्करूपी गहिरो खाडलको पत्तो छैन। त्यस खाडलमा परेपछि त शरीरका रगत मासु सबै सुक्नेछन्। यमराजको जाँटोमा तिम्रा हड्डी पनि पिसिनेछन्। नर्कको आगोमा तिमीहरूको शिरका केश र छाला सुकेर जानेछन्।
आइए हम भगवान श्री कृष्ण के द्वारिकाधीश मंदिर की महिमा जानने के लिए चलें द्वारिका नगरी की ओर।
शरीरका नसाहरू चुँडिएर जानेछन्। नाना प्रकारका दुःख भोग्नेछौ, तर पनि प्राण छुट्ने छैन। यमपुरीको दुःख अति कठोर छ, के त्यो तिमीहरूलाई थाहा छैन? शास्त्र पुराणले बारम्बार भनिरहेका छन्, कोही पनि अन्जान भएर नर्कमा नजाउन्। शुकदेव मुनिले 28वटा नर्क कुण्डको बयान गरे। एउटा कुण्डको बयान अर्को भन्दा झन भयानक दुःखदायी हुन्थ्यो। त्यो नर्कको बयान सुनेर राजा परीक्षित मूर्छा परे। त्यसपछि उठेर भने, हे स्वामीजी, अब म अरू नर्कको वर्णन सुन्न सक्दिनँ।
द्वारिकाधीश मंदिर सागर तट पर बसा भगवान श्री कृष्ण का ये भव्य द्वारिकाधीश मंदिर।
84 नर्क कुण्डमा 56 नर्क कुण्डको वर्णन ती राजाले सुन्न सकेनन्। दुःख र भयले काम्दै रुन लागे। ती नर्क कुण्डको न वर्णन गरे न सुन्न नै सके। विधाताले अलिकति पनि दोष आफ्नो शिरमा लिँदैनन्। त्यसैले उनले शास्त्र पुराणादि रचना गराएका हुन्। यो सबै देखेर पनि किन खाडलमा पर्दछौ? विधाताले त सबैलाई जानकारी गराएका छन्।
मंदिर के शिखर पर लहराती ध्वजा संपूर्ण धरा पर ईश्वर की आस्था और शक्ति की पहचान बनी हुई है।
जो इन्द्रियको स्वादमा परेर सुख भोगिरहेको छ त्यसलाई अवश्य पश्चाताप हुनेछ। तिमीहरू वेद व्यासका वचनलाई विचार गरेर हेर्दैनौ, अन्त्यमा पश्चाताप गरेर दुवै हात मोल्दै रहनेछौ। कथावाचक पण्डितले तिमीहरूलाई साँचो कुरा किन बताउँछन्?
भगवान श्री कृष्ण ने कर्तव्यनिष्ठ कर्मयोगी राजवी पुरुष के रूप में अवतार लेकर सारे भक्तों का कल्याण किया था, जिनकी द्वारिका नगरी पूरे विश्व में प्रसिद्ध है।
उनी त आफ्नो देखावटी पसल खोलेर बसेका छन्। तिनले तिमीहरूलाई यमपुरीको सजिलो बाटो पो देखाइरहेछन्। तिमीहरू पनि त्यही बाटो हिँडिरहेका छौ। तिमीहरूको बुद्धि कहाँ गयो? पछि त्यो बुद्धि के काममा आउला? शुकदेव मुनिका बानीलाई हेर, त्यसमा परम तत्त्वको स्पष्ट वर्णन छ। वेद शास्त्रादिको गूढार्थ लिएर तिमीहरू यस भूमिलाई चिन। तिमीहरू आफ्नै छायादेखि डराइरहेका छौ। हेर त, कसले लडाईँ गराउँदैछ? तिमीहरूसँग को लडाईँ गर्दैछ? तिम्रा सामुन्नेमा कुन कस्तो चोर खडा छ? तिमी स्वयं आफ्ना गुण, सारा गुण, अङ्ग, इन्द्रियका दास बनेर आफूमा नै बाँधिएका छौ। तिमी भित्र गहन अन्धकार छ। सारा संसारका प्राणीहरू विषय भोगरूपी गहिरो निन्द्रामा मस्तसँग सुतेका छन्।
जब भगवान श्री कृष्ण युक्तिपूर्वक मथुरा नगरी छोड़ सौराष्ट्र की तरफ आए तो इसे श्री कृष्ण ने अपनी कर्म भूमि बनाकर सभी इंसानों को पाप एवं अत्याचारियों के भय से मुक्त किया।
ती बिचराहरू के गरी जान्दछन्? तर तिमीहरू साधु कहलाएर अरूलाई जगाउनु पर्ने व्यक्ति पनि निन्द्रामा पर्दछौ भने मलाई त्यही कुराको दुःख छ। भ्रमको गहन निन्द्रालाई फ्याँकिदेऊ, जागृत होऊ, उठ र खडा होऊ, अनि सबै कुरा छोडेर तिमीहरू परमात्माका चरण ग्रहण गर।
इस मंदिर में नित्य होने वाला द्वारिकाधीश जी का श्रृंगार अति दर्शनीय है।
पतिव्रता भावले एकै परमात्माको सेवा गर्नु पर्दछ। वेश्याको जस्तो अनेकसँग व्यवहार गर्नु हुँदैन। एक परमात्मालाई छोडेर अनेकौंको उपासना गरेमा त्यहाँ आफ्नो संरक्षण कसरी हुन सक्दछ? मायाको गहिरो निन्द्रालाई छोडिदेऊ, मनको घोर अन्धकारलाई मेटाइदेऊ, जागृत भएर ज्ञानको प्रकाशमा हेर, तब भित्रका चोरहरू देख्नेछौ। जब वाणीको तत्वार्थ लिनेछौ तब त्यसमा रहेको अखण्ड ज्योति देखाउला। सत्य ज्योतिबाट जीव जागृत हुनेछ, तब तिम्रा गुण अङ्ग इन्द्रिय रूपी चोर पनि तिम्रै दास हुनेछन्। यस्तो विवेकले यत्न गर्यो भने तिमी भित्रका चोर पनि वैरभाव छोडेर तिमी अनुकूल हुनेछन्। यसरी तिमी परमात्माको शरणागतिको मूल्य रत्न एवं आफ्नो अन्तरमा रहेका सम्पदाको स्वामी हुनेछौ। सबै योनिमा श्रेष्ठ मानव जीवन, भारतवर्ष युगमा श्रेष्ठ कलियुग र साँचा सद्गुरु जस्ता चार अमूल्य पदार्थ पाएर पनि व्यर्थमा किन उत्तम मानव जुनी गुमाउँछौ? यस्ता अमूल्य चार पदार्थ धर्म, अर्थ, काम र मोक्ष पाएका छौ। यिनबाट अविनाशी धन प्राप्त गर। सम्पूर्ण ब्रह्माण्डको स्वामी हुन पाइने यस्तो अवसर किन गुमाउँछौ? 14 लोकको सुख पाउने जसले इच्छा गर्दछ त्यसले पाउँछ पनि, तर मानव जीवन त करोडौंमा कुनै एकले मात्र प्राप्त गर्न सक्दछ।
यहाँ द्वारिकाधीश जी को माखन और मिश्री का भोग लगाया जाता है।
तिमीहरूलाई यस्तो अमूल्य रत्न मिलेको छ। यो अमूल्य जीवन पाएर यसलाई किन व्यर्थमा गुमाउँछौ?
द्वारिकाधीश मंदिर में जन्माष्टमी का उत्सव बहुत धूमधाम से मनाया जाता है।
यो मनुष्य जन्मलाई रत्न पनि किन भने?
उस समय देश के कोने कोने से लोग यहाँ आते हैं।
तर यस भूमिमा उपमा दिन लायकको यही रत्न भन्ने वस्तु छ, तर संसारका करोडौं रत्न जम्मा गरे तापनि यो मानव जीवनको तुलना हुन सक्दैन। अब यस्ता शक्तिशाली साधु सन्तसँग भेट भएपछि तिनको सत्सङ्गतबाट सुध्रौला। तिनले वेद शास्त्रादि गुण सम्झाउलान्, तब सम्पूर्ण रोगको नाश होला।
सच्चा साधु सन्तसँग सत्सङ्ग गर्नाले हृदयमा तत्त्वज्ञानको प्रकाश पैदा हुन्छ। तब अविद्या रूपी अन्धकारको नाश भएर सम्पूर्ण कुरा झलझली देखिनेछ। अज्ञान रूपी अन्धकार उडेर गएपछि पूर्ण ब्रह्म परमात्माको झलझलाकार दर्शन हुनेछ। यो ब्रह्मानन्दको रसस्वादन भएपछि कसरी यो स्वाद छुट्न सक्छ? ब्रह्मज्ञानको सच्चा रङ्ग लागेपछि त्यो कुनै किसिमले पनि मेटिँदैन। परमात्मासँग मिलन भएपछि त्यसको र परमात्माको एउटै रूप रङ्ग देखिन्छ। यस प्रकारले तिमीहरू साधु सन्तको सत्सङ्गबाट अविनाशी सुख प्राप्त गर।
आइए अब हम चलें सागर के रास्ते यहाँ से 30 किलोमीटर दूर स्थित बेट द्वारिका की ओर।
आधा क्षण पनि ढिलो नगर, किनभने यो शरीर नाशवान छ, झुटो छ, यसको कुनै भरोसा छैन। आज यस्तो मौका मिलेको छ, तिमीहरू झुटो संसारको नश्वर देहबाट पनि अखण्ड सुख प्राप्त गर।
सागर की तरंगों के साथ द्वारिका के सौंदर्य को निहारते हुए सभी भक्तों का मन कृष्णमय हो जाता है।
यो घडी अमृत समान छ। यसै कुरालाई श्री मेहराज ठाकुर सम्झाएर भन्नुहुन्छ। हे साधुजन हो, तिमीहरू विचार गरेर हेर, श्रवण गर, तर सत्य वचनलाई नलुकाऊ।
उन्हें ऐसा लगने लगता है जैसे कि उनके साथ साथ लहरें भी भगवान श्री कृष्ण के भजन में मगन हो गई हों।
शास्त्रमा स्पष्ट भनिएको छ, गुह्य वचनको प्रकाश देखाउने गुरु सर्वत्र मिल्दैनन्। गुरु तत्त्व गुप्त रूपमा रहन्छ। सारयुक्त अन्य वचन यी भन्दा महत्त्वपूर्ण छ, तर बिना लक्ष्य बिना जिज्ञासु कसैलाई दिन सकिँदैन। हे कलियुगका साधु हो, सुन। जस्तो केसरी सिंहनीको दुध उच्च कोटिको सुनको पात्र बिना अरू भाँडोमा अड्न सक्दैन, त्यस्तै सारयुक्त वचन सुपात्र बिना अरूमा अड्न सक्दैन। सारयुक्त अन्य वचन यीभन्दा महत्त्वपूर्ण छन्, तर बिना लक्ष्य बिना जिज्ञासु कसैलाई दिन सकिँदैन। हे कलियुगका साधु हो, सुन। जस्तो केसरी सिंहनीको दुध उच्च कोटिको सुनको पात्र बिना अरू भाँडोमा अड्न सक्दैन, त्यस्तै सारयुक्त वचन सुपात्र बिना अरूमा अड्न सक्दैन। त्यस्तै सारयुक्त वचन सुपात्र बिना अरूमा अड्न सक्दैन। चौपाई 59, प्रकरण 128, चौपाई 2010। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको किरन्तनको 129औं प्रकरण। हे कलियुगका मेरा साधु सन्त हो, हेर्नुहोस्, मायाको यो अन्धकारपूर्ण वातावरणमा मलाई साधु सन्तसँग भेट गर्नु छ।
कहते हैं यह पहले सोने की द्वारका नगरी हुआ करती थी। वक्त के साथ साथ वो नगरी जलमग्न हो गई।
यस्ता साधु सन्तहरू जसका हृदयमा परमात्मा विराजमान हुनुभएको छ, तिनीहरू मेरा जन्मका साथी एवं अभिन्न अन्तरङ्ग मित्र हुन्।
वर्तमान में स्थित इस बेट द्वारिका को सोने की द्वारिका का पर्याय माना जाता है। तो चलिए भगवान श्री कृष्ण के सानिध्य में रहकर उनकी वंदना करें, जिससे उनकी कृपा दृष्टि हमेशा हम पर बनी रहे।
जुन साधु सन्तले परमात्माका चरणलाई चित्तमा बाँधेका छन्, तिनलाई यो कुहिरो जस्तो अल्झोले के गर्न सक्छ?
तो बोलो जय श्री कृष्ण।
जसको हृदयमा रात दिन प्रभुको दिव्य झाँकी झलमलाइरहन्छ र ती प्रभुसँग रमन गरिरहन्छ भने तिनलाई कपटी मायाले के गर्न सक्छ? यस कलिकालमा साँचा साधुहरू गुप्त रहनेछन्। ती कुनै किसिमले पनि प्रत्यक्ष देखावटी कार्य गर्ने छैनन्। अनेकौं व्यक्तिले ठग साधुको वेश बनाएका छन्। यिनमा सच्चा साधुको खोजी कसरी गर्ने? यो सारा पृथ्वी एकनाथको छ। यसमा नारायण नाना प्रकारले विचरण गरिरहेछन्। साधुको काम घुम्ने होइन। यस्ता घुम्ने तथाकथित सन्यासीमा साधुको विशेषता गुण लक्षण देखिँदैन। यिनमा परम तत्त्वको कुनै चिन्ह देखिँदैन। यस अन्धकारमय भूमिमा कयौं चक्कर काटिरहेका छन्। जीवलाई सम्पूर्ण रोगले व्याप्त गरिरहेको छ। जसलाई पनि गएर सोध्ने हो भने ती भन्दछन् हामी साधु हौं। सच्चा पारखी बनेर यहाँ सच्चा साधुको खोजी गर।
आइए अब हम चलते हैं वीरपुर स्थित जलाराम मंदिर के दर्शन करने।
यहाँ चारैतिर मायाको भयानक जाल रचिएको छ।
जलाराम मंदिर वीरपुर।
संसारका जीव 84 लाख योनिमा चक्कर काटिरहेका छन्। मानिसहरू हृदयका अन्धा भएर यस इन्द्रजालमा फसिरहेका छन्। दुनियाँ आफूले आफैलाई चिन्दैनन्। यो मायावी संसारको गतिविधि पनि बुझ्दैनन्। यो अन्ध्यारो नगरीको यस्तो चक्कर छ। यहाँ कसैको सद्बुद्धि जागृत हुँदैन। देखावटी रूपमा धर्म गर्दछन् अनि सबै त्यही गतिमा चल्दछन्। जानाजान यमपुरी जाने साधना गर्दछन्। मनमा कुनै कुराको चिन्ता छैन। यहाँ सबैको शून्य हृदय र दिमाग देखिन्छ। कसैको शुद्धि बुद्धि र विवेक छैन। यो देखेर सुनेर पनि भुल्दछन्। यमदूतको कष्टदायी दण्ड प्रणाली देखेर सुनेर पनि झन उनीहरूमाथि नै दोष लगाउँछन्। अज्ञानताका कारणले गर्दा नै यो सबै माखे साङ्लो बनेको छ। यहाँ कसैले कसैसँग सोधखोज गर्दैनन्।
मुक्तिको अरू कुनै बाटो छ भनेर जान्न पनि चाहँदैन। साँचा साधु सन्तहरू स्पष्ट रूपमा पुकार गरिरहेका छन्, तर यो अज्ञानको गडबडी कहिल्यै जाँदैन।
सौराष्ट्र को संत, सती और शूरवीरों की पावन भूमि भी कहा जाता है।
अन्धकारमा परेका व्यक्तिले करोडौं उपाय गरे तापनि योग्य मार्ग या उपयुक्त विधि तिनको विचारमा आउन सक्दैन।
इसी भूमि में एक संत ऐसे भी हुए जिन्होंने बिना किसी हिचकिचाहट के अपनी पत्नी को भी दान में दे दिया, और वो हैं रघुवंशियों के पूजनीय श्री जलाराम बाबा।
जबसम्म मायाको भेद पाउँदैनन् तबसम्म संसारको यो बन्धन छुट्न सक्दैन। यो सारा प्रपञ्चका बीचमा आफ्ना इन्द्रियहरूको निग्रह गरेका साधु भएका छौ भने त्यस्ता सन्त पुरुषहरूले सत्संगत गर। जुन सन्तहरूले आफ्नो चित्तलाई दृढ र एकाग्र गरेका छन्, अर्थात् उनीहरू परमात्माका चरणमा स्थिर भएका छन्।
इनका जन्म स्थान है वीरपुर।
मैले साधु सन्तको सत्यता, वास्तविकता र सिद्धि हेर्न खोजे र खोज्दा उनमा देखावटी लक्षण मात्र प्रचुर मात्रामा विद्यमान रहेको पाएँ।
इनकी माता का नाम राजबाला और पिता का नाम प्रधान ठक्कर। 16 साल की उम्र में इनकी शादी वीरबाई नामक कन्या से हुई।
उनीहरू अनेकौं साधना पनि गर्दछन्, तर भित्रभित्र अश्लील व्यवहारमा प्रवृत्ति छन्।
जलाराम जी की ही तरह उनकी पत्नी भी प्रभु भक्ति में अपना जीवन बिताया करती थी।
बाह्य रूपमा यस्ता अनेकौं वेशभूषाले विभूषित छन् भने यी सावधान र दृढचित्त भएका भनी कसरी भन्नु?
18 साल की उम्र होने पर फतेहपुर में जलाराम बापा ने श्री बोझल राम को गुरु के रूप में स्वीकार किया, जहां उन्हें अपने गुरु से राम नाम का मंत्र मिला।
यो यस्तो अन्धकार पूर्ण संसार हुनाले सच्चा साधुका सत्संगबाट विमुख भएका छन्।
बाद में श्री जलाराम बापा ने सदा व्रत की स्थापना की।
साधुको सच्चा चरित्र कसरी जानिन्छ?
उनके दर से कभी कोई साधु संत भूखा नहीं लौटा।
साधु त्यही हो जसले देहको विषयलाई जितेको छ। उनीहरू स्पष्ट रूपमा आफ्नो चरित्र एवं लक्षण देखाउँदैनन्।
जलाराम जी के मंदिर में ऊंच नीच और अमीरी गरीबी में कोई भेद नहीं किया जाता।
ती त भित्रभित्रै प्रभु प्रेममा मग्न रहन्छन्। यस्ता साधुहरू जब केही बोल्दछन् तब तिनको मुखको भाव स्निग्ध, पूर्ण विश्वासयुक्त चित्त र प्रभु प्रेममा तल्लीन भएको कुरा झल्किन्छ।
यहाँ प्रसाद के रूप में सभी को एक सा भोजन दिया जाता है। ये धाम आज भी पवित्र मंदिर और धर्म शक्ति की परंपरा को आगे बढ़ा रहा है।
तिनमा अज्ञानताको कुनै चिन्ह देखिँदैन।
देश विदेश से आने वाले भक्तजन यहाँ के विविधता भरे बाजारों में से श्री जलाराम बापा की याद स्वरूप कुछ न कुछ अवश्य ही लेके जाते हैं।
तिनको हृदयमा उज्जवल प्रकाश झल्किरहेको हुन्छ। साधुहरूको चालचलन निर्विकार हुनुपर्दछ। ती रात दिन प्रभु प्रेममा रंगिएका हुन्छन्। तिनलाई पनि मोहजलको छालले भित्रभित्रै पछार्दछ, तापनि ती विचलित हुँदैनन्।
हाल ही में जलाराम मंदिर वीरपुर की ओर से एक नई परंपरा शुरू की गई है और वो है किसी भी प्रकार का दान नहीं स्वीकार करने की परंपरा।
उनीहरूको प्रभुप्रतिको प्रेम कसै गरे पनि भङ्ग हुँदैन। साधु सन्तको प्रत्यक्ष र स्पष्ट परिचय यही हो। मायाको लहरले यिनलाई पनि ठक्कर दिन्छ, तर त्यो ठक्करले प्रभु प्रेमको रंगलाई बिगार्न सक्दैन।
विशाल अन्न क्षेत्र एवं अन्न व्यवस्था की पूर्ति के लिए सुंदर आर्थिक व्यवस्था की गई है। यहाँ तक आने के लिए रेलवे एवं बस दोनों साधन सुलभ हैं।
सच्चा साधुमा यस्तो विशेषता हुन्छ। अज्ञानको यो घोर कालो रातमा धेरैले साधुको वेशभूषा धारण गरेका छन्। यसलाई सबैले साँचो र राम्रो मानिरहेका छन्। सच्चा साधुलाई त यो सबै स्वप्नवत लाग्दछ। चञ्चल मनलाई दृढ गर्ने हो भने वैकुण्ठ धाम टाढा छैन, हामीबाट अलग पनि छैन।
आइए अब हम गिरनार पर्वत के सौंदर्य को निहारने चलें जूनागढ़ की ओर।
हृदयमा प्रभुका सत्य चरणको आभास हुने बित्तिकै स्वप्न संसार असत्य हुन जान्छ। जसले आफ्नो गन्तव्य धाम निश्चित गरेको छ त्यसले अखण्ड सुख नछोडोस्। आधा क्षणको स्वप्नको सुखका लागि यो अमूल्य मौका नगुमाओस्।
गिरनार के शिखर पर जब हम अपनी नजरें घुमाते हैं तो चारों ओर हमें अद्भुत सौंदर्य के दर्शन होते हैं।
शास्त्रमा संसारलाई स्वप्न भनिएको छ। संसारका व्यक्तिले भने यसलाई सत्य मानेर बसेका।
ये मनोहारी दृश्य हमारे हृदय में सदा के लिए बस जाते हैं।
श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तन किताबको 130औं प्रकरण। हे जीवात्मा रूपी गोरु, त आफ्नो काँधबाट गुरु आज्ञा रूपी जुवालाई नछोड।
गिरनार की रक्षा हेतु मां अंबा जी की गिरनार के शिखर पर स्थापना हुई।
अनन्य धर्म रूपी बाटो अति कठिन छ। शरीर रूपी गाडामा शुभाशुभ रूपी भारी लादिएको छ।
मां के दर्शन को आने वाले भक्तों की मनोकामना यहाँ पूर्ण होती है।
हे जीवात्मा रूप गोरु, त गुरु आज्ञा रूपी जुवालाई आफ्नो काँधबाट नछोड। हे जीवरूपी गोरु, तँलाई टुप्पामा काँडा भएको लट्ठी कोर्राले हिर्काउने छन्, घोच्ने छन्। अर्थात् तँलाई गाडीवानले अनुचित शब्द भनेर तेरो भर्सना गर्नेछ।
गिरनार महातीर्थ होने से एक महान तीर्थ स्थल है।
तँलाई अपशब्द भनेर तेरो व्यङ्ग्य उडाउनेछ।
गिरनार अनेक नामों से प्रचलित है, जैसे कि ऋषि पर्वत, रेतीगिरी आदि।
तँ त गुरु वचन रूपी डोरीले नाकमा नथ्याइएको छ। त आफ्नै गुणले बन्धनमा बाँधिएको छस्।
इसे अनेक नामों से पुकारा जाता है।
हे जीवरूपी गोरु, त आफ्नो दायित्वको कारण बोल्न पनि सक्दैनन्। त अवाक छस्। हे गोरु, पापरूपी हिलो अनि विषय रूपी बालुवामा तेरो गाडाका विवेक रूपी पाङ्ग्रा धसिएका छन्।
ये है गायत्री शक्तिपीठ गिरनार।
उच्च चढान र कठिन खाल्टो खुल्टो बाटोमा तँलाई श्वास फेर्न पनि कठिन हुन्छ।
गायत्री माता के इस मंदिर में आने वाले भक्तों को सुख शांति की प्राप्ति होती है और उनके जीवन को एक नई दिशा प्राप्त होती है।
हे जीवरूपी गोरु, तँलाई ठूलो कठिनाईको सामना गर्नु परेको छ। आफूले गरेको कमाईको भोग गर्नै पर्छ। तेरो दिल रूपी काँधमा तर्करूपी वचनले घाउ पारेको छ।
ये है आदि चंडी धाम।
त नआत्तिकन यो दुस्सह दुःखलाई सहन गर। हे जीवरूपी गोरु, तँलाई अति छिटो जानु छ। तँलाई पिट्न दौडादौड गर्दै आइरहेको छ। मनमा कति पनि दया नगरी निर्दयी गाडीवानले बारम्बार अपशब्दको प्रहार गरेर तँलाई कुट्दै कुदाएर। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 131औं प्रकरण।
ये है राधा दामोदर मंदिर।
एक गाँस अन्न पाउनका लागि यस्तो अनमोल मौका किन गुमाउने? यतिका लागि मायामा फसेर तिमीहरूले करोडौं विघ्न खडा गरिरहेछौ। हे मनुष्य हो, स्पष्ट कुरा सुन। तिमीहरू किन संसारमा सुख मात्र लिन खोज्छौ? तर यस धरतीमा असाधारण उल्झन र कठिनाई मात्र छ। सुखको बाटामा असंख्य दुःख छ। सुख भन्ने पदार्थलाई वरिपरिबाट दुःखले घेरेको छ। त्यस्तो सुखलाई कातरहरूले प्राप्त गर्न सक्दैनन्। कुनै सुरवीर जिज्ञासुले मात्र मनलाई दृढ गरेर सुख प्राप्त गर्नेछ। यस संसारमा दुई प्रकारको गर्जना सुनिन्छ। एकातिर वैकुण्ठको सुखले आह्वान गरिरहेको छ भने अर्कोतिर यमपुरीको दुःखले
भगवान श्री कृष्ण के परम भक्त श्री नरसिंह मेहता जी का धाम।
यी दुई मध्ये एउटाको पछि लाग्नु छ। तिमीहरू यो मौकालाई नछोड। यो 14 लोकमा खेल हेर्न आएको समय हो। मानव देह रूपी साधन तिमीहरूले पाएका छौ। यो मानव तनका लागि दिनरात देवताहरू पनि कठोर साधना गरिरहेका छन्, तैपनि यस्तो मौका उनीहरूले पाएका छैनन्। यमराजको यातना बडो निर्मम र कठोर छ।
श्री नरसिंह मेहता जी द्वारा रचित कृष्ण भजन आज भी सारे देश में प्रचलित हैं।
यसबाट बच्न तिमीहरू छल कपट र जालसाजी गर्न छोडिदेऊ। म बारम्बार तिमीहरूलाई सावधान गरेर यतापट्टि जान रोक्दैछु, किनभने यमपुरी असंख्य दुःख र दारुणयुक्त कष्टपूर्ण स्थान हो। यसै शरीरले किन अवलोकन गर्दैनौ? यसमा जति ठूलो लाभ प्राप्त हुन्छ उति नै ठूलो जोखिम उठाउनु पर्दछ। यस समयमा अखण्ड सुख पाउन सकेनौ भने 84 लाख योनिको नर्कको अग्निमा डढेल्ने छौ।
आइए अब हम चलें मां चामुंडा के दर्शन के लिए चोटिला धाम की ओर। यह पवित्र धाम अहमदाबाद से 140 किलोमीटर की दूरी पर उपस्थित है।
अविचल सुख प्राप्त गर्न यो राम्रो मौका छ। शुद्ध साधना र सत्कर्म किन गर्दैनौ?
आदिशक्ति जन कल्याणी जगदम्बे का अवतार इस धरती से पापियों का संहार करने के लिए हुआ था।
परमात्मालाई बिर्सेर आफू उनीबाट टाढा भएर यस्तो अधम कार्यमा किन लिप्त भइरहेका छौ?
माता मोक्षदायिनी, दुखहारिणी एवं कष्टहारिणी है।
चाहे कैयौँ महल मन्दिर बनाऊ, अन्ततः उद्देश्य त त्यही पेटको अन्न पानीको थैलो भर्नु हो।
माता के अनेक स्वरूपों में से एक जगदम्बा मां चामुंडा मां चोटिला की जय हो।
अरू अनेकौं उपाय गरे तापनि यी सबै साधनको फल यमपुरी लैजाने नै हो। यस संसारमा आएर जीवले कुटुम्ब, परिवार र सम्बन्धी बनाएको छ अनि यहाँको खस्याङ घुस्याङ घरलाई अखण्ड घर मानेर बसेको छ। फेरि स्वयं आफूले आफैलाई बाँधेको छ। यी सबैमा फसेर यस्तो अमूल्य मौकालाई व्यर्थमा गुमाइरहेछ। यस्तो नश्वर र क्षणभङ्गुर संसारिक घरलाई अखण्ड सम्झेर बसेका छौ। शिरमाथि नाचिरहेको मृत्युलाई देख्दैनौ। तिमीहरूले हेर्दा हेर्दामा कति मान्छेहरू यी सबै छोडेर गए जाँदैछन्। तिमीहरू पनि यहाँ कति दिन टिक्न सकौला? यहाँ मान्छेहरू बहुमूल्य वस्त्र पहिरेर अभिमान गर्दछन्, अहंकारको आकाश छुन खोज्दछन्, मानव पृथ्वीमा खुट्टाले टेकेको नै छैन जस्तो गर्दछन्। साराका सारा व्यक्ति यस प्रकारले मोह र अहंकारको बन्धनमा बाँधिएका छन्। स्वयं कष्ट उठाएर अरूलाई दुःख दिएर धन उपार्जन गर्दछौँ।
आइए अब हम चलें सुदामा मंदिर के दर्शन करने पोरबंदर की ओर।
ठूलो हुनका लागि व्यर्थ वाद विवाद बढाएर दान गरी टोपल्छौँ। ठूलो हुनका लागि व्यर्थ वाद विवाद बढाएर दान गरी टोपल्छौँ। फलको इच्छा राखेर गरेको यस्तो दान जीवका लागि मुक्तिको साधन बन्न सक्दैन। बीचमै अभिमानले त्यस दानको फललाई नष्ट गरिदिन्छ।
प्राचीन काल में इसका नाम सुदामापुरी हुआ करता था।
अशुभ कर्म गर्दा जसरी निन्दा हुन्छ, त्यसरी नै शुभ कर्म गर्दा त्यसको फल प्रशंसाको रूपमा मिल्छ।
यहाँ पर श्री कृष्ण के परम मित्र एवं भक्त सुदामा जी का बहुत ही विशाल मंदिर स्थापित है।
यस्तो यश र प्रशंसा चाहने व्यक्तिको शुभ कर्म नष्ट हुन्छ। त्यसैले गुप्त साधना गर्नुपर्दछ, जसमा जीवहरूको चित्त नदुखोस् र सुख प्राप्त होस्।
श्री कृष्ण और सुदामा बचपन के मित्र थे। वो दोनों संदीपन ऋषि मुनि के आश्रम में शिक्षा ग्रहण करते थे।
जब यस प्राप्तिको एउटै इच्छाले मानवलाई यस प्रकारले समाति राखेको छ भने अरू बन्धनमा बाँध्ने विधिको म कसरी वर्णन गरौँ?
दोनों मित्रों में अटूट प्रेम का बंधन था। एक दिन वो दोनों सेवा के लिए लकड़ी काटने गए, परंतु सुदामा जी ने श्री कृष्ण जी से छुपकर सूखे चने खा लिए।
साधु सन्तका वाणी सुनेर सबै कुरा देखेर जानेर बुझेर पनि सबै अन्धा बनेर बाँधिएर हिँडिरहेका छन्।
इसी वजह से वो दरिद्रता के भोगी बने। किंतु भगवान श्री कृष्ण करुणा की मूर्ति हैं।
यो शरीर 24 प्रकृतिले बाँधिएको छ।
उन्होंने सुदामा के सभी दुखों का निवारण किया और उसे दरिद्रता से मुक्ति दिलाई।
त्यसमा पनि 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 9 द्वार, 4 अन्तस्करण, 3 पक्ष, पुस्त प्रवाह र मर्यादा, 3 गुण आदि मिलेर जीवलाई। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 132औं प्रकरण।
अन्तःकरण शुद्ध राख्दैनन्, केवल बाहिर देखावटी रूपमा बारम्बार खुब नुहाउँछन्। यस्तो चोखी नीति करोडौं पल्ट गरेर देखाए पनि प्रियतम परमात्माको प्राप्ति हुँदैन। करोडौं पल्ट प्रार्थना जप तप गर, बाहिरबाट शुद्ध पवित्र बन, तर जबसम्म अन्तरात्मालाई शुद्ध पार्दैनौ तबसम्म परमात्मा पाउन सकिँदैन। जुन परमात्मासँग रात दिन विलास गर्ने सौभाग्य तिमीलाई प्राप्त भएको थियो, ती सबै छोडेर अब परमात्मालाई पीठ फर्काएर तिमी देखावटी पूजा उपासनाको रंग ढंग रच्दैछौ। शरीर बाहिरबाट शरीरलाई जति शुद्ध गर्दछौ, अन्तरात्मालाई पनि त्यति नै निर्मल पार्न सके आधा क्षणका लागि पनि परमात्माबाट अलग हुँदैन। हुक्काको प्रकरण सिन्धी भाषाबाट। हे जीव, अविद्यारूपी विस्मृतिले तँलाई लिएर जाँदैछ। अज्ञानरूपी निन्द्राले भवसागरको तीक्ष्ण प्रवाह सँगसँगै तेरो मनलाई बगाएर लैजाँदैछ। हे जीवरूप माझी, त आफूलाई राम्ररी सम्हाल। परमात्माको कृपा भयो भने तेरो शरीररूपी नाउ निराकार र अक्षरधाम रूपी बन्दरगाहदेखि पारी पुग्नेछ। तेरै हातमा तारतम रूपी ज्ञानको सूक्ष्म दर्शन यन्त्र छ। हे जीव, त निहुरेर तलतिर हेर। मूल मिलावा रूपी ध्रुव ताराको ज्योतिलाई नबिर्सी त्यसलाई दृष्टिगत गरेर त आफ्नो जतन गरी नाउ खियाउने काम गर। यस भवसागरमा मनुष्य तनरूपी यात्रा सफल भयो भने फेरि अर्को पल्ट यो शरीररूपी डुङ्गामा चढ्नु पर्दैन। यो शरीरद्वारा उठाएको जोखिमको फाइदा अनन्त छ। हे जीव, त हृदयको आँखा खोलेर आफूलाई चिन। जबसम्म त यस मोहसागरका बीचमा रहन्छस् तबसम्म त हृदयको आँखा छोप्छस्। मोहरूपी समुद्रमा डुङ्गा पल्टेर मर्नेहरूको रोमाञ्चक वृत्तान्त तैँले आफ्ना कानले कहिले सुनेको छैन? जो समुद्रमा सफर गर्न सिपालु छ त्यो कसरी सामुद्रिक यात्रामा मस्त निदाउन सक्छ? यो अज्ञान रूपी निन्द्राले धेरैलाई बर्बाद गर्यो। हे जीव, त यसको विश्वासमा नपर। तेरो शरीर रूपी नाउ धेरै पुरानो भइसकेको छ। त्यसमा तेरो कर्मको भार पनि प्रशस्त लादिएको छ। अलिकति हावा लाग्यो भने पनि यो डुब्न सक्छ। हे जीव, त बुद्धि रूपी पतवार चला, त अज्ञान रूपी निन्द्राबाट उठ्दैनस्। यदि बीचमा वायुको प्रवाहले हान्यो भने सबै डगमगाउन सक्छ। उधोमुख भएर त पल्टिनेछस्। हे जीवरूप माझी, त सचेत भएर हेर। मायाको विकराल लहर चारैतिर उर्लिरहेको छ। त्यसलाई देखेर त किन निराश हुन्छ? शरीरमा अवस्थित ब्रह्मरन्ध्र रूपी कमलमा बसेको भमरो मोहग्रस्त भएर कालरात्रिको अन्धकारमा फसेको छ। यो आँधी तुफानले धेरैलाई पछारिदियो। हे जीव, के तँलाई डर लाग्दैन? विषयरूपी डोरीलाई बिस्तारै तलतिर तान। तेरो मनरूपी पाल थोत्रो भइसकेको छ। त्यस वासनाको आँधीले धेरैलाई पछारेको छ। हे जीवरूप माझी, त यो संसारको भयावह मोहसागरलाई बच्चाको खेल जस्तो नसम्झी।
पोरबंदर राष्ट्रपिता महात्मा गांधी की जन्मस्थली भी है।
तेरो माथितिर विशाल अन्तरिक्ष छ, तलतिर मोहजल रूपी पानी छ। सन्मार्ग देखाउने ज्ञान रूपी तारा कहीँ कतै देखिँदैन। विषय रूपी घनघोर अन्ध्यारो सर्वत्र फैलिएको छ। हे जीवरूप माझी, के तँलाई यसको कुनै जानकारी छैन? विकार र आकांक्षाका बादल मदारिएर चारैतिर घेर्दै गइरहेका छन्। दिशा केही देखिँदैन। जीवरूप माझीको बुद्धि शुद्धि सबै हरायो। माथिबाट विपदको भारी वर्षा भइरहेको छ। वासना र कुवृत्तिका अत्यन्त वेगवान छालहरू पहाड जस्ता अग्ला भएर उठ्दछन्, जसले हृदयमा घाउ चोट पार्दछ। अब त धैर्य र संकल्पको लङ्गुर लगाएर आफूलाई बचा, नत्र भने हात लागेको वस्तु हातबाट गुम्नेछ।
50 साल पुराना गांधी जी की मृत्यु के 2 साल बाद इसको बनाया गया।
शरीररूपी नौकाको बन्धन खुकुलो भइसक्यो। जीर्ण शीर्ण भएर नसा नसा चुडिन लागे।
यहाँ के बहुत बड़े सेठ थे नानजी कालीदास मेहता, उन्होंने ये पूरा संगमरमर के पत्थरों से बनाया।
मोहसागरको पानी यसमा भरिएको छ। यो डुब्न लागिसक्यो, तैपनि त हृदयको आँखा उघार्दैनस्।
और इस स्मारक की, इस मंदिर की विशेषता ये है कि गांधी जी सर्वधर्म समभाव को मानते थे, तो यहाँ पर सर्वधर्म के प्रतीक रखे हैं।
आशारूपी तरङ्गको के हिसाब हुन सक्छ? यस्ता असंख्य लहरले तँलाई ठक्कर दिइरहेका छन् अनि तेरो बुद्धि तडपिरहेको छ। हे पापी जीव, पछि त कहिले उठ्ला? तेरो शिरमाथि मृत्यु नाचिरहेको छ।
म सत्य कुरा पुकार गरेर सुनाउने छु।
अब हमारी यात्रा हरसिद्ध माता के दर्शन के लिए प्रारंभ होती है।
भूलरूपी मायाले तँलाई तानेर लगी डुबाइदिनेछ, तँलाई कुमार्ग रूपी डुङ्गामा ठोक्काएर टुक्रा टुक्रा पारिदिनेछ। संयोगले प्राप्त भएको यी साधनका टुक्राहरू यत्र तत्र छरिनेछन्, तिनको पुनः संयोग सम्भव हुने छैन। माया मोह क्रोधादि रूप चट्टान नजिक छन्। हे सच्चा सुख चाहने जीव, त अज्ञान रूपी निन्द्रामा नसुत।
भक्तों के सभी मनोरथ सिद्ध करने के कारण माता को हर सिद्धि मां भी कहा जाता है।
यो छेउको हिलोलाई किनार भनेर हेरिरहेको छस्।
मां हर सिद्धि पर्वत के शिखर पर विराजमान है।
विषय एवं तृष्णा रूपी गहन पानी पनि देख्दैनस्।
वो हमेशा अपने आने वाले भक्तों को आशीर्वाद देती आई हैं।
गर्भादि रूपी डुङ्गाको किनारमा अज्ञानता रूपी समुद्रको भयंकर गर्जना भइरहेको छ। विषयको तीखो प्रभाव अथवा खुलासा ग्रन्थ आदेशको स्पष्टीकरण, श्री तारतम सागरको नेपाली स्वरूप। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, परमात्माका आदेशले कुरानमा जे भनिएको छ त्यसको रहस्य सद्गुरु हाँदी श्री देवचन्द्रजी मेरो हृदयमा विराजमान भएर मद्वारा यस खुलासा ग्रन्थ स्पष्ट गराउँदै हुनुहुन्छ। हे सज्जन हो, कुरानमा निर्दिष्ट सिद्धान्तको स्पष्टीकरण हेर्नुहोस्। यी कुरामाथि ब्रह्मसृष्टिहरू नै विचार गर्न सक्दछन्, किनभने तिनले परमात्माको स्वरूपलाई आफ्नो हृदयमा धारण गरेर मिथ्या संसारलाई तुच्छ मानेका छन्। दिव्य तारतम र परमात्माका आदेशद्वारा यी 14 लोक युक्त ब्रह्माण्ड अखण्ड हुनेछ। परब्रह्म परमात्मा अखण्ड अविनाशी अद्वैत धाममा रहनुहुन्छ। उहाँको दिव्य तारतम ज्ञानका प्रकाशले अब आत्मा जागृतिको दिन प्रकट भएको छ। यस दिव्य तारतम ज्ञानको महिमा आजसम्म कहीँ पनि भएको थिएन। अब यसैद्वारा अद्वैतको रहस्य स्पष्ट गरिएको छ।
करुणामयी मां हमेशा अपनी संतान की रक्षा करती हैं।
वास्तवमा यो अखण्ड परमधामको साँचो हो।
माता को प्रणाम करके अब हम आगे की यात्रा प्रारंभ कर चलते हैं नागेश्वर महादेव की ओर।
श्री देवचन्द्रजी प्रदत्त यो तारतम ज्ञानद्वारा सबै धामका द्वार खुलेका छन्। यो तारतम ज्ञान परमात्माको ज्ञान हो। यसका वचन साक्षात परमात्माका वचन हुन् र उनैका आज्ञाले प्रकट भएको छ। यी वचन परब्रह्म परमात्माबाट नै अवतरित भएका हुन्। तारतमको यस बीज वचनलाई कुरानमा नुक्ता भनिएको छ, जुन ब्रह्ममुनिहरूका लागि यो ज्ञान अवतरित भएको छ। यिनैले यसमाथि विचार गर्नेछन्। परमधामबाट ब्रह्मसृष्टि र अक्षरधामबाट ईश्वर सृष्टि यस संसारमा अवतरित भएका छन्। तिनका लागि नै यहाँ कुरान र पुराणका ज्ञानको स्पष्टीकरण भएको छ।
नागेश्वर महादेव की गिनती 12 ज्योतिर्लिंगों में होती है।
यी वचन सुनेर ब्रह्मसृष्टि र ईश्वर सृष्टि आफ्नो धामबाट अलग रहन सक्दैनन्। यो कुरा कुरानबाट नै स्पष्ट भएको छ। तापनि विद्वानहरू यसमाथि किन विचार गर्दैनन्? कुरानमा ब्रह्मसृष्टि र ईश्वर सृष्टि एवं जीवसृष्टि यी तिनैका वृत्तान्त लेखिएको छ।
कहते हैं प्राचीन काल में दारुक एवं दारुका नामक राक्षस राक्षसी के अत्याचार से प्राणियों को बचाने के लिए भगवान शिव शंभु यहाँ आए और असुरों का संहार करना प्रारंभ किया।
यी दुवैलाई तराजुमा जोखेर हेर्दा एकातिर संसारका जीव छन् भने अर्कातिर अखण्ड धामका ब्रह्मात्माहरू छन्। यिनमा ब्रह्मात्माहरू र ईश्वरी सृष्टि परमात्माका स्वरूपको ध्यान गर्दछन्।
तब दारुका राक्षसी ने अपने वंश की रक्षा के लिए पार्वती माता की पूजा की और उनसे अभय वरदान प्राप्त किया।
संसारका जीव प्रकृति शून्य निराकारलाई नै परमात्मा मान्दछन्।
तब से माता पार्वती के कहने पर शिव शंकर ज्योतिर्लिंग स्वरूप में यहाँ स्थापित हो गए।
परमधामका यी ब्रह्मात्माहरूलाई यथार्थ ज्ञान र पूर्ण परिचय छ। तिनको सबैभन्दा ठूलो महिमा यही हो। यी अखण्ड अविनाशी परमधाममा अद्वैत रूपले रहन्छन्।
भोलेनाथ ने हमेशा अपने भक्तों को ज्योतिर्लिंग की स्थापना कर भक्ति करने की प्रेरणा दी है।
परमधामबाट प्रकट भएका आत्माहरू ईश्वरीय सृष्टिको समूह कहलाउँछन्। यी सबै अखण्ड धामबाट अवतरित भएका हुन्। त्यसकारण यथार्थ ज्ञान बिना यहाँ पुग्न सक्दैनन्। कुरानको आम सिपारा साधारण अध्यायको इन्ना इन्जुल नामक सुरत यो उल्लेख छ। ब्रह्मात्माहरू र ईश्वर सृष्टिले सबै जीवहरूलाई सुरक्षा प्रदान गरेर अखण्ड मुक्ति दिनेछन्। अन्तिम समयमा तिनैकै आदेश चल्नेछ। संसारका सबै जीव मनु आदमका सन्तान कहलाउँछन्। त्यसकारण ती आफ्नो घरलाई छोडेर परमधामको बाटोमा कसरी लाग्न सक्दछन्? कुरानको 8औं अध्यायमा स्पष्ट लेखिएको छ, संसारका प्राणी आदम र हव्वाबाट उत्पन्न भएका हुन् र तिनलाई इब्लिसको सृष्टि भनिएको छ अथवा मनको सृष्टि भनिएको छ। यही मन ती सबैको हृदयको सम्राट बनेर तीमाथि शासन गर्दछ। जसरी आदमको विवाह हवासँग भयो, त्यसरी संसारका प्राणी मनका साथ बाँधिएका छन्।
सौराष्ट्र दर्शन करते करते अब हम आ पहुंचे हैं रुणिचा स्थित रामदेव पीर के पवित्र धाम में।
कुरानमा यो स्पष्ट रूपले लेखिएको छ। संसारका मानिसहरू आफ्नो इच्छा अनुसार हवा अथवा मायाको पूजा गर्दछन्।
रुणिचा धाम राजकोट से 40 किलोमीटर दूर स्थित है।
यसै मायाबाट उत्पन्न भएका संसारका जीव आफ्नो इच्छा अनुसार आचरण गर्दै एक अर्कादेखि अलग भएर विभिन्न कुलमा बाँधिए।
बाबा रामदेव पीर का ये पवित्र धाम जग विख्यात है। उन्होंने अपने जीवन में अनेक चमत्कार किए हैं।
यी आदमका सन्तान पनि वास्तवमा मनकै सृष्टि कहलाउँछन्।
उनके असंख्य परिचयों में से कुछ इस प्रकार हैं, जैसे कि बांझ को पुत्र, निर्धन को माया, अंधे को आंख आदि देना।
त्यसकारण यी सबै मायालाई नै परमात्मा मानेर पुज्दछन् र तिनको बुद्धि नै यस्तो छ। संसारका जीवहरूको श्रद्धा र विश्वासमा मायाको आवरण लागेको छ। कुरानमा यी जीवहरूको विवरण नै यसरी दिएको छ।
बाबा रामदेव पीर ने नास जात के भ्रम को तोड़कर सभी मनुष्य को एक समान जीने की राह दिखाई है।
त्यसैलाई म यहाँ विवेकपूर्ण तरिकाले उल्लेख गर्दछु। जो आत्मा अद्वैतको बाटो लिएर अन्तिम मुहम्मदका पदचिन्हमाथि हिँड्दछन् र जसको हृदय अक्षरधामदेखि
तो आइए बाबा रामदेव के चरणों में आशीर्वाद लेकर अपना जीवन धन्य करें।
पर परमधामका ज्ञानले प्रकाशित छ, तिनै ब्रह्मात्माहरूको हृदयलाई परमधाम भनिएको छ। कुरानमा उल्लेख छ, परमात्माले अजाजिललाई भने, तिमी आदमलाई नमस्कार सेजदा गर। तर अजाजिलले त्यस आदेशलाई उल्लङ्घन गर्यो।
अब हम दर्शन कर रहे हैं श्री निष्कलंक महादेव जी के कालियाग की।
यस अवज्ञाले आदमलाई जुन श्राप मिल्यो, आज संसारका सबै जीव त्यसै श्रापले प्रभावित छन्।
सुना गया है महाभारत के युद्ध पश्चात पांडवों ने पाप की ग्लानि से मनोव्रतित होकर भगवान श्री कृष्ण के पास गए।
कुरानको कथन अनुसार संसारका जीवहरूको वास्तविकता यही हो, किनभने आज सबै जीवहरूको दुष्ट मन इब्लिसले नै शासन गरिरहेको छ।
भगवान श्री कृष्ण ने कहा, जहां तुम्हें काली ध्वजा दिखे वहां शिवलिंग की स्थापना कर उसकी पूजा करो, जिससे वो सभी अपने आत्मजनों के वध के महापाप से निष्कलंक होंगे।
अपराध त अजाजिलले गरेको थियो, तर संसारका जीवहरूको हृदयमा दुष्ट मन इब्लिस बस्नाले ती सबैले धिक्कार पाए।
तब पांडवों ने इस शिवलिंग की स्थापना यहां की।
त्यसकारण संसारका मानिसहरू मनमा बसेको शत्रुलाई नचिनेर यसलाई बाहिर खोज्दछन्।
ये शिवलिंग हमेशा समुद्र के जल से ढका और भीगा रहता है। इनके दर्शन पाना परम सौभाग्य की बात मानी जाती है।
यसरी कतिमा लेखिएका संकेत ती सम्झन सक्दैनन्।
जब जब जल स्तर कम होता है तब तब हम भगवान निष्कलंक महादेव के दर्शन कर सकते हैं।
कुरानमा लेखिएको छ, आदमको सन्तानको हृदयमा मनले शासन गर्दछ। यसरी स्पष्ट लेखिँदा पनि मानिसहरू बुझ्दैनन्, किनभने ती आत्मदृष्टिले हेर्दैनन्। कुरान अनुसार 14 लोकको सिंहासन स्वरूप वैकुण्ठ मलकुटमा अजाजिल फरिस्ता बसेको छ। संसारका मानिसहरूको हृदयमा बसेर तिनको वकिल मन इब्लिस परब्रह्म प्राप्तिको बाटोमा बाधा पुर्याउँछ। यो अजाजिल आफ्नो शिरमा निराकारको पर्दा पारेर स्वयं महान बनेर बसेको छ। त्यसैले संसारका जीवहरूको विश्वासमाथि तालचा लगाएको छ र सबैलाई शून्य निराकार अधीनस्थ बनाइदिएको छ।
अभी हम पालियाग धाम पर हैं। यहाँ पूजनीय विशामण बापू का मंदिर एवं आश्रम है।
जुन आत्मा आफ्नो दृढ विश्वासले शून्य निराकार हवा रूपी तालालाई फुतालेर अगाडि बढ्दछ, त्यही श्रेष्ठ शिरोमणि कहलाउँछ। त्यसले शून्य निराकारलाई त्यागेर अद्वैत मार्ग ग्रहण गर्दछ।
विशामण बापू एक अवतारी महापुरुष थे, इसलिए यहाँ दर्शनार्थियों की भीड़ लगी रहती है।
त्यसको शान्ति एवं विलक्षणताले नै त्यसलाई श्रेष्ठ सिद्ध गर्दछ।
मंदिर में दर्शन कर दर्शनार्थी सुख और शांति का अनुभव करते हैं।
रसुल मुहम्मदको आज्ञा उल्लङ्घन गरेर शून्य निराकारको पूजा गर्नेहरूलाई कुरानमा इब्लिसको सेना भनिएको छ। ती मानिसहरू रसुल मुहम्मद पछि आफ्नो प्रतिष्ठा जमाउनका लागि एक अर्कासँग विरोध गरेर अलग अलग कुलमा बाँधिए। कुरानको 8औं सिपारामा लेखिएको छ, यहुदी र इसाई नसारे अलग अलग भए। यसरी नै मुहम्मदका अनुयायी पनि उनका वचन उल्लङ्घन गरेर एकै धर्ममा रहेनन्।
यहाँ पर आने वाले सभी दर्शनार्थियों को आदर व सम्मान के साथ भोजन कराया जाता है।
रसुल मुहम्मदले भनेका थिए, यो हृदय नै परमात्माको घर हो, तर तिनका अनुयायी पत्थरलाई परमात्मा खुदा मानेर पुज्न लागे। कुरानका अर्थ रहस्यमय छन्, तर ती मानिसहरू बाह्य दृष्टिले त्यसको केवल शब्दार्थ ग्रहण गर्दछन्।
आइए अब दर्शन करें सालंगपुर स्थित कष्ट भंजन देव श्री हनुमान जी का। जय बजरंग बली।
ती मानिसहरू यति मात्र जान्दछन्, इब्लिसलाई नै धिक्कार प्राप्त भएको थियो, तर त्यो त सबैको हृदयमा शासन गरिरहेको छ। ती यस दुष्टलाई बाहिर खोज्दछन्, तर त्यो त सबैलाई आफू अधीनस्थ गरेर तिनलाई कुटिल मार्गतिर हिँडाइरहेको छ। जब कहिले आपत्ति आउँछ, त्यसबेला प्रवाहमा बग्ने मानिसहरूको विश्वास विचलित हुन्छ। त्यसकारण जब आत्मा जागृतिको निश्चित समय आयो र तब सबैको हृदयबाट विश्वास हट्यो। यसरी जब दुष्ट कलियुगको अत्याचार बढ्न थाल्यो, तब मक्काबाट 4 वसियतनामा अधिकार पत्र आए।
वास्तवमा अन्तिम समयमा धर्मगुरु मोहम्मद महदीका प्रेरणाले लेखिएको थियो। तापनि आत्मा जागृतिको बेला यस निश्चित समयलाई बाह्य दृष्टि भएकाहरूले सम्झन सकेनन्। ब्रह्मात्माहरूको हृदयलाई परमधाम बनिएको छ र सांसारिक मानिसको हृदयलाई शैतानको घर बनिएको छ। कुरानमा यो स्पष्ट लेखिएको छ। तापनि विद्वानहरू यस्तो वर्णन किन गर्दैनन्? परमात्माद्वारा उत्पन्न हो कुन? यस्तो भन्नाले जति सांसारिक जीवहरूको उत्पत्ति भएको छ ती परमधाममा पुग्न सक्दैनन्। जो परमधामबाट ब्रह्मात्माहरू र अक्षरधामबाट ईश्वरी सृष्टि अवतरित भएका छन् ती क्रमशः परमधाम र अक्षरधामका अधिकारी हुन्। आत्माहरू त यस नश्वर संसारमा भिन्न भिन्न नामबाट आएका छन् र तिनको व्यवहार पनि संसारमा जीवहरूदेखि भिन्न छ। त्यसकारण संसारका जीव त्यस मार्गलाई कसरी ग्रहण गर्न सक्दछ जसमा आत्माहरू सहजै समर्पित हुन्छन्। ब्रह्मात्माहरू परमात्माको नाममा आफ्ना तन मन र धनसहित समर्पित हुन्छन्। ती सब मायालाई छोडेर परमात्माको प्रेमलाई ग्रहण गर्दछ। यसै कारण तिनको हृदय परमात्माको धाम बन्यो। ब्रह्मात्माहरूको हृदयलाई परमधाम बनिएको छ। संसारका मानिसहरू यति पनि विचार गर्दैनन्। जो ब्रह्मात्माहरू संसारमा आएर नश्वर मानव तन धारण गरिरहेका छन् तिनको हृदय कसरी यति प्रकाशित भयो?
इस समय हम सौराष्ट्र के सालमपुर नामक स्थान में उपस्थित हैं।
सांसारिक मानिसहरूको हृदयमा शैतान बसेको छ र ब्रह्मात्माको हृदयमा परमात्माको बैठक छ।
यह स्थान रामायण काल से जुड़ा हुआ है। श्री हनुमान जी ने सालमपुर की वनभूमि में निवास करने का संकल्प किया था, जिससे सूर्यवंशियों ने सारंगपुर नाम दिया।
त्यसकारण यी मानिसहरू कुरानमा लेखिएका यी वचनमाथि विचारै गर्दैनन्, किनभने यिनमा अलिकति पनि आध्यात्मिक ज्ञान छैन।
श्री स्वामी महाराज ने गांव के मुखिया से विनती की कि मैं आपके गांव में हनुमान जी की मूर्ति की स्थापना करना चाहता हूं, और उस गांव में हनुमान जी की मूर्ति की स्थापना हुई।
कुरानका जानकार विद्वानहरू पनि कुरानको यस प्रसंगलाई पढ्दछन्। ब्रह्मात्माहरूको हृदय परमधाम हो। वास्तवमा परमात्मा बिना परमधाम कसरी हुन सक्दछ? यी मानिसहरू कुरानको यस रहस्यमाथि त्यस कारण विचार गर्दैनन्, किनभने तिनको हृदयमा लालसा लागेको छ।
यहाँ पर आने वाले भक्तों को बजरंग बली कष्टों से बहुत प्रेम से मुक्ति दिलाते हैं।
कुरानमा यस्तो पनि लेखिएको छ, ब्रह्मात्माहरूका चिन्मय शरीर परात्मा परमधाममा छन्।
ये है पीपलाण स्थित श्री स्वामी नारायण जी का मंदिर।
यसरी परमात्माले आफ्ना वचनमा स्पष्ट भनेका छन्, म ब्रह्मात्माहरूको हृदयमा आफ्नो धाम बनाएर बसेको छु।
रामानंद स्वामी ने नीलकंठ वर्णी को तीर्थ धाम पीपलाण में महादीक्षा देकर इस भूमि को पावन किया।
सांसारिक मानिसहरू पत्थर, पानी र आगोको पूजा गर्दछन्। तीमध्ये कसैले पनि परमात्माको दिशा जानेनन्। त्यसकारण कुरानमा संसारलाई पशुवृत्तिले युक्तहरूको समुद्र भनिएको छ, किनभने संसारका जीव कुरानका गूढ रहस्यको एक शब्द पनि बुझ्ने प्रयास गर्दैनन्।
गिरनार की गोद में माणावदर के पास पीपलाणा नामक पवित्र स्थान है। यह स्थान जूनागढ़ जिले में पड़ता है।
यदि परमधामको एक कण पनि यस नश्वर जगतमा आए 14 लोकमा त्यसको पूजा हुन्छ।
यहाँ श्री नीलकंठ वर्णी को श्री सहजानंद स्वामी एवं नारायण मुनि नाम से नामांकित किया गया।
कुरान यसरी स्पष्ट भन्दछ। ब्रह्मात्माहरू अखण्ड परमधामबाट अवतीर्ण भएका छन्, तर सांसारिक मानिसहरू तिनलाई नचिनेर आफ्नो बुद्धि अनुसार हेर्दछन्। यस विषयमा संसारका जीवहरूको बुद्धिले काम गर्दैन, किनभने तिनीहरूको बुद्धिलाई पनि आफू समान मान्दछन्, जसको मूल घर परमधाम हो। यी मानिसहरू रसुल मोहम्मदका अनुयायी कहलाउँछन्, तर उनका सिद्धान्त अनुसार चल्दैनन्, धर्ममा चल्दैन र धर्ममा अवरोध पारेर दावा गर्दछन्। हामी नै सुन्नी समुदायका हौं। यी मानिसहरूलाई ती ब्रह्मात्माहरूको परिचय छैन, जसमा परमात्मालाई हृदयमा धारण गरेका सद्गुरु शिरोमणि हुनुहुन्छ। वास्तवमा यी 12,000 ब्रह्मश्रेष्ठी अखण्ड परमधामका कहलाउँछन्। संसारका मानिसहरू पनि आफ्नो बुद्धि अनुसार खोज गर्दछन्, तर तिनले अहिलेसम्म ब्रह्मात्माहरूका चरण समात्न पाएका छैनन्, किनभने यो बुद्धि पूर्ण ब्रह्म परमात्मा आधीन छ। जब परमात्मा तीमाथि कृपा गर्नुहुन्छ तब तिनको हृदयमा ज्ञानको प्रकाश फैलिनेछ। ब्रह्मप्रियहरूको हृदयलाई परमधाम बनिएको छ। कुरानमा उनका महिमाको वर्णन विस्तारपूर्वक भनिएको छ। यसरी हजरत मुहम्मदले कुरानमा यस्तो पनि भनेका छन्, संसारका मानिसहरूको हृदय दुष्ट इब्लिसको आसन छ, किनभने सांसारिक जीव त्यस मायालाई त्याग्न सक्दैनन् जसलाई ब्रह्मात्माहरूले असत्य मानेर छोडेका छन्।
जय अपा गीगा। इस समय हम विसावदर से लगभग 7 किलोमीटर दूर गिर के जंगल के बीच पूज्य आपा गीगा एवं पूज्य श्याम जी बापू के सताधर धाम में उपस्थित हैं, जो जगविख्यात है।
दुनियाँ निराकार हवालाई ब्रह्म मान्दछन्, तर ब्रह्मात्माहरूले त परब्रह्मको स्वरूपलाई हृदयमा धारण गरेका छन्। यसरी सांसारिक जीव र ब्रह्मात्माहरूका मार्ग अलग अलग भए। यी दुवै एकै कसरी हुन सक्दछ?
जुन मायालाई ब्रह्मात्माहरूले असत्य मानेर त्यागे, त्यसैलाई सांसारिक जीवहरू आफ्नो घर मानेर बसेका छन्। ब्रह्मात्माहरू परमधामबाट अवतरित भएका छन्। त्यो धाम सर्वोच्च प्रकाशमय छ। अखण्ड परमधामका आत्माहरूको सम्बन्ध श्री राधाजी तथा श्यामाजीका साथ छ। यी आत्माहरू सधैँ परमधाममा रहन्छन्। त्यसकारण परमात्माका अङ्ग स्वरूपा भएर पनि अद्वैत छन्।
चलते चलते इस समय हम संत देवीदास और अमर देवीदास के पावन धाम पर आ पहुंचे हैं।
आफ्नो घरमा नै बसेर यी ब्रह्मात्माहरूले तीन पटक मायाको खेल हेरे।
यह धाम परब नाम से जाना जाता है और ऐसा माना जाता है कि यहाँ आकर यात्री अपने सभी दुखों को भूलकर बड़ा ही सुकून महसूस करते हैं।
वास्तवमा सर्वोत्तम परमधाम नै तिनको घर हो, जहाँ यिनका मूल चिन्मय स्वरूप विद्यमान छन्। परमात्माको आदेशले नै यस्तो निर्णय गर्यो। ब्रह्मात्माहरू परमधामबाट अवतीर्ण भएका हुन् र अन्तमा परमधाममा नै जागृत हुनेछन्।
आज से कई वर्ष पूर्व जब मनुष्य पर कुष्ठ रोग की विपत्ति आई, तब अपनों ने भी अपनों का साथ छोड़ दिया।
वास्तवमा ब्रह्मात्माहरूको सम्पत्ति नै परमधाम हो। यद्यपि विभिन्न जातिका अनुयायीहरूले यसमाथि आफ्नो अधिकार गर्न खोजे।
उस समय सभी प्राणियों की दुख दर्द को अपनाने के लिए इस धरती पर श्री देवी दास बापू ईश्वर के रूप में आए और रोगियों को आराम पहुंचाने लगे।
सांसारिक जीव यस्तो हेर्दैनन्, हामी कसरी चलेका छौं, ती मायालाई नै छोड्न सक्दैनन्, जसलाई ब्रह्मात्माहरूले तुच्छ मानेका छन्।
उनके साथ साथ मां अमर देवी ने भी अपना भरपूर योगदान दिया।
संसारका सबै मानिसहरूले ब्रह्मात्माहरूको धन परमधामको दावा गरे, तर अखण्ड परमधामको दिव्य प्रकाश स्वरूप तारतम ज्ञानको उदय भएपछि ती सबै जादुगरको खेलका परेवा झैं उडिनेछन्।
उन्होंने इस धाम को पावन किया और मां अमर ने सही मायनों में महा शब्द को सार्थक किया। मां अमर देवी ने जब इस पवित्र धाम पर पैर रखा, तब वो किसी नवविवाहित दुल्हन जैसी थी, पर क्षण भर में उन्होंने सांसारिक जीवन त्याग कर निस्वार्थ सेवा में अपना जीवन व्यतीत किया।
यस असत्य संसारका जीवहरूलाई यही दोष लाग्यो। तिनले अखण्ड परमधामको दावा गरे। वास्तविकताको परिचय भएपछि तिनलाई अवश्य पश्चाताप हुनेछ।
आज संत देवीदास के साथ मां अमर देवी दास के नाम से पूजी जाती हैं।
यीमध्ये कसैलाई पनि अहिलेसम्म यस तथ्यको ज्ञान भएन र यो ज्ञान प्रकाशित भएपछि यी सबै रुनेछन्।
तो बोलो संत देवीदास अमर देवीदास की जय।
अखण्ड तारतम ज्ञान रूपी सूर्य प्रकट भएपछि यी सबै कुरा स्पष्ट हुनेछन्।
सौराष्ट्र की पहचान यहाँ के गिर वन से होती है।
परमधामका आत्माहरू पूर्ण ब्रह्मका अङ्ग स्वरूपा हुनाले अद्वैत छन्।
ये विश्वविख्यात गिर सभी पर्यटकों के आकर्षण का केंद्र है।
यस रहस्यलाई ब्रह्मात्माहरू नै जान्दछन्, जसको सम्बन्ध श्री राधाजीसँग छ।
यहाँ आज भी 350 से ज्यादा शेर मौजूद हैं।
अर्को समुदाय ईश्वर सृष्टिको हो, तिनको घर अक्षरधाम हो।
तभी तो सभी पर्यटकों को सासन का जंगल अपनी ओर आकर्षित करता है।
यी ब्रह्मात्माहरू र ईश्वर सृष्टिका प्रतापले सांसारिक जीवहरूलाई पनि अखण्ड मुक्ति मिल्नेछ। संसारका अरू जीव कुन कोष भन्नाले उत्पन्न भएका हुन् र तिनलाई आदमका वंशज मानिएको छ। यस्ता जीवहरूले ब्रह्मात्माहरूका सम्पदामा आफ्नो अधिकार त्यसकारण देखाए।
गुजरात सरकार ने इसे राष्ट्रीय उद्यान का नाम दिया।
तिनले आफ्ना शत्रु इब्लिसलाई आफ्ना हृदयमा बसाए।
सासन राष्ट्रीय उद्यान में शेर के अलावा हिरन, नील गाय, सांभर, तेंदुआ आदि जानवर भी हैं।
यसरी कुरानको 14औं पारामा तीन प्रकारका आत्माहरूको वर्णन छ।
गिर की गाय भारत में अस्तित्व रखने वाली 32 जातियों की गायों में से एक खास गाय होती है जो अत्यधिक दूध देती है।
अन्तिम मोहम्मदलाई परमात्माले यस्तो आदेश दिनुभयो, यी तिनै समुदायलाई यसै गरी उपदेश दिनु जसलाई जस्तो विश्वास छ। यसरी कुरानमा तिनै।
इस वन में पर्यटकों को ले जाने के लिए बिजली से चलने वाली बस का प्रयोग किया जाता है। 1951 के बाद जानवरों के शिकार पर प्रतिबंध लगने के कारण ही आज यहाँ दुर्लभ प्रजाति के जीव जंतुओं को हम देख सकते हैं। संपूर्ण सौराष्ट्र क्षेत्र न सिर्फ धर्म और अध्यात्म बल्कि प्राकृतिक सौंदर्य से भी सराबोर है। इसके दर्शन से न सिर्फ आध्यात्मिक ज्ञान की प्राप्ति होती है बल्कि हमारे तन और मन को भी असीम शांति की प्राप्ति होती है। सौराष्ट्र दर्शन से अपने जीवन को धन्य करके हम अपनी यात्रा यहीं समाप्त करते हैं। नमस्कार।
श्री राधे मंगलम राधे कृष्ण मंगलम।
श्री राधे मंगलम राधे कृष्ण मंगलम।
श्याम घन श्याम ब्रज धाम मंगलम।
श्याम घन श्याम ब्रज धाम मंगलम, ब्रज धाम मंगलम। गोविन्दाय नमः, गोपालाय नमः, गोविन्दाय नमः, गोपालाय नमः।
श्री राधे मंगलम राधे कृष्ण मंगलम।
श्री राधे मंगलम राधे कृष्ण मंगलम।
श्याम घनश्याम ब्रज धाम मंगलम।